आज फेरि मलाई मेरो हातमा यो हाम्रै कर्णाली प्रदेशको जुम्लाको स्याउ परिरहेछ। अब उता इन्डियातिरको, बाहिरतिरको, अब इन्डियातिरको, चाइनातिरको त अब अलिक ठुलो हुन्छ, चम्किलो हुन्छ होला है। तर यो जुम्लाको स्याउ हो, तर देखेर यस्तो छ होइन, नेचुरल। यो यसमा औषधि पनि केही नहालेको जस्तो छ है। यसो हेर्दाखेरि थाहा भइहाल्छ नि त, चम्किलो छैन। अब खानालाई एकदम स्वादिष्ट, एकदम राम्रो छ होइन। अब स्वास्थ्यको लागि पनि त्यति नै राम्रो गर्छ। अब हाम्रो जुम्लाको हाम्रो स्वदेशी स्याउ नै, हाम्रो स्वदेशी उत्पादन नै हामी स्वदेशमै खपत गर्नुपर्छ र हामी स्वदेशमै बजार पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। तर यो मेरो दोस्रो पटक होइन, काठमाडौँमा दोस्रो पटक मेरो हातमा पर्यो। हेर्नुहोस्, अब हेर्दा त यति नराम्रो छ, यस्तो के अरे तपाईँको त्यस्तो राम्रो छैन, चम्किलो छैन। जस्तै भारतमा यो सीमा पारेको भारतको चम्किलो हुन्छ नि त, त्यस्तो चम्किलो छैन। यो हेर्दा यस्तो छ, हेर्नुहोस्। अब खाँदा त तपाईँको अब यो औषधि कुनै नै प्रयोग नगरेको जस्तो छ होइन। म खान्छु, टेस्ट गर्छु हजुरलाई कस्तो हुन्छ। मैले एक हप्ता अगाडि किनेको थिएँ होइन, मैले दिनमा एक एकवटा खाएको जस्तो, तर बिग्रिया छैन, एकदम राम्रो छ। तपाईँले पनि अब जुम्लाको स्याउ अब करिब करिब सकिन लाग्यो होला, कतै पाउनुहुन्छ भने सबैले किनेर खानु होला। स्वदेशी उत्पादन उपभोग गरौँ, स्वदेशी स्याउलाई माया गरौँ, जुम्लाको स्याउलाई माया गरौँ। जय कर्णाली, जय जुम्ला।